राष्ट्रपति प्रधानमन्त्रीहरू गलत भएका कारण आज हाम्रो देश नेपाल चाहिँ यो अवस्थामा पुगेको छ। हेर्नुहोस्, यो देशमा चाहिँ विभिन्न काण्ड आइरहन्छन्।
त्यो सुन छिर्दाखेरि म बरु सल्लाह दिन चाहन्छु नेपाल सरकारलाई, सर्वप्रथम तपाईँले अनुसन्धान नै गर्ने हो भने त्यो कुन चाहिँ देशबाट आयो, कुन चाहिँ एरोप्लेनबाट आयो, कुन चाहिँ एरोप्लेनको नामबाट, कुन चाहिँ एरोप्लेनको कम्पनीको नामबाट आएको
अँ अँ
यो देशमा चाहिँ फलानु काण्डबाट फलानु यति रकम उठ्यो, यो रकम चाहिँ हामीले चाहिँ असुली गर्यौँ भनेर कुनै निकायबाट सुनवाई भएको छैन भनेपछि यो देशको हेर्नुहोस्।
होइन।
त भारी भयो नि त, भारी भयो, भाग्न सकेन, बोक्न सकेन, हल्का भयो त।
अँ अँ दुवैजनालाई स्वागत गरेँ मैले।
धन्यवाद।
धन्यवाद।
जय मातृभूमि।
आराम हुनुहुन्छ नि होइन?
हामी ठिक छौँ सर।
हामी ठिक छ सर,
तपाईँहरू ठिक हुनुहुन्छ, तर देश बिरामी छ भन्छ नि तिर
देशको
देश एकदमै बिरामी।
जनताहरूले।
स्थिति अहिले आएर हामीले किन 80 लाख नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू विदेशिनु परेछ, किन यो देशमा चाहिँ अहिले योभन्दा अगाडि 33 किलो सुनको कुरा चिलिम भइसकेको छ, विलिन भइसकेको छ, किन चाहिँ आज चाहिँ त्यही विदेशमा मतलब काम गरेर, दुःख गरेर, आफ्नो घर परिवारदेखि टाढा, संस्कृति आफ्नो माटोदेखि टाढा बसेर रेमिटेन्सले यो देश धाक्नेहरूले एउटा दुईवटा मोबाइल अथवा चाहिँ केही थोक सामान, केही किलो बढी सामान ल्याउँदाखेरि त्यहाँ एयरपोर्टको चेक जाँचमा उहाँहरूलाई दुःख दिन्छ, फाइन तिराइन्छ, जफत गरिन्छ।
अँ अँ
तर आज त्यही एयरपोर्टबाट त्यत्रो ठुल्ठुलो सिसी क्यामेरा, त्यत्रो ठुल्ठुलो तपाईँको सामग्रीहरू चेक जाँच गर्ने सामानहरू हुँदाहुँदै त्यत्रो कर्मचारीहरू खटाउँदा खटाउँदै त्यो सुन तपाईँलाई उडेर त आएको होइन नि त। त्यो सुन आएको भनेको 155 किलोको 1 क्विन्टलभन्दा बढी सुन तपाईँको एउटा एरोप्लेनले ल्याएको छ।
अँ अँ
त्यो एरोप्लेन जुन चाहिँ देशबाट आएको छ त्यहाँ कुन चाहिँ चेक, यो सेटिङ हेर्नुहोस् त कस्तो ठुलो सेटिङ रहेछ, यो सानोतिनो सेटिङ हो।
अँ
नेपालमा मात्रै एयरपोर्टमा पक्राउ परेको देखा पर्यो, तर त्यो सुन त बाहिरबाट ल्याएको हो नि त, त्यहाँ पनि तपाईँको सेटिङ रहेछ भनेपछि कति साम्राज्य सेटिङ मतलब यहाँ देखा परेको छ। चार्ल्स शोभराजले भनेको थिएन योभन्दा पहिला यही सुन काण्डमा फँसेका व्यक्तिले, मैले चाहेँ भने तपाईँको नेपालको अन्तर्राष्ट्रिय जुन चाहिँ राजधानीमा छ यो एयरपोर्टबाट तपाईँको एउटा ठुलो हात्ती पनि म छिराएर देखाइन्छु भनेको त्यत्तिकै हो रहेछ त।
अँ
आज आएर त्यो कुरा प्रमाणित भयो कि भएन?
अँ प्रमाणित भयो होइन आज?
आज आएर नेपाली जनताको चाहिँ दुईवटा मोबाइलमा आँखा लगाउने, माथिदेखि तलसम्म चेक जाँच गर्ने, एउटा सुनको औँठी अथवा चाहिँ कति सुन ल्यायो भने चाहिँ रोकटोक गर्ने, दुःख दिने, जसले चाहिँ यो देशलाई धाएर त्यही कर्मचारी, त्यो भ्रष्ट कर्मचारीहरूको सत्ता भत्ता र तलबको व्यवस्था गर्नेहरूलाई चाहिँ दुःख दिने, सम्मान नगर्ने, दुःख दिने, कतिलाई त्यहीँबाट पक्रेर लिएर जाने, अनि त्यही एयरपोर्टको कर्मचारी त्यत्रो सिसी क्यामेराको अगाडि चेक जाँच खोइ त।
अँ अँ अँ
त्यो सुन छिर्दाखेरि म बरु सल्लाह दिन चाहन्छु नेपाल सरकारलाई, सर्वप्रथम तपाईँले अनुसन्धान नै गर्ने हो भने त्यो कुन चाहिँ देशबाट आयो, कुन चाहिँ एरोप्लेनबाट आयो, कुन चाहिँ एरोप्लेनको नामबाट, कुन चाहिँ एरोप्लेनको कम्पनीको नामबाट आएको, कति बजे ल्यान्ड भएको र त्यो कुन चाहिँ गेटबाट छिर्यो, त्यो गेटबाट छिर्दाखेरि कुन चाहिँ चेक जाँच गर्ने क्षेत्रमा थियो र त्यहाँको कर्मचारीको नामहरू के के हुन्, को को हुन् त्यो चेक जाँच गर्ने।
अँ अँ अचम्मको कुरा त यहाँ के छ भने जेडी सर, 21 वर्षको युवा चाहिँ मालिक रहेछ है जुन कम्पनीबाट सुन आइरहेको छ।
अचम्म यो त तपाईँको
यो 28औं पटकमा समातिएको भनेपछि 27 चोटि सुन ल्याएको हो भनेर नेपाली जनताहरूले अहिले यतिखेर यो कम्पनीमाथि ठुलो, यो कम्पनीले ठुलो घात गरेको छ देशलाई भनिरहेको अवस्था छ। 21 वर्षको भरिया त्यही पनि।
अब यस्तो हुन्छ, यसमा चाहिँ अब राजनीतिकरण भनेको कस्तो हुन्छ भने तपाईँको ठुलो माछा बच्नको निम्ति, अब ठुलो माछा त बच्नु पर्यो, यो तपाईँको 1-2 अर्बको कुरा छ, यो मजा कुरा हो भने क्या, 1-2 अर्ब योभन्दा अगाडि 33 किलो सुनलाई तपाईँको चिलिम बनायो, विलिन बनाएन, अहिले आएर 1 क्विन्टलभन्दा बढी 155 किलो सुन भनेको यहाँको कुरा हो।
अँ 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 अँ
तपाईँको दुईवटा मोबाइल खोताल्नेले 155 किलो सुनलाई पनि तिनीहरूले चाहिँ अहिले योभन्दा अगाडि कति तपाईँको चाहिँ यहाँ तस्कर भएछ त।
अँ
नेपालमा तपाईँको भ्रष्टाचार भनेको केलाई भन्दो रहेछ, what is the corruption भनेको के रहेछ त? भ्रष्टाचार भएन त त्यहाँ। दुईवटा मोबाइल आएको देख्ने, अलिकति सुन ल्याएको देख्ने, एउटा आइफोन लिएर आएको देख्ने, मान्छेलाई दुःख दिने, राजस्व उठाउने, तपाईँको त्यहीँबाट पक्राउ गरेर लिएर जाने, दुःख दिने, लगेजहरू कब्जा गर्ने, लगेजहरू फ्याल्ने, कुनै पनि अनुशासन नभएर एउटा बल्ल तल्ल व्यवस्थापन भइरहेको छ। आज बालेन्द्र शाह आइसकेपछि चाहिँ केही यहाँ चेक जाँचका कुराहरू गर्नको निम्ति उहाँको टोली त्यहाँ खटिसक्नु भएको छ, उहाँ जानुहुन्छ, किनकि अब एक्सन लिने मान्छे यहाँ आइसकेको छ।
अँ जानुभयो त उहाँ एयरपोर्ट पस्नुभयो। अँ
तिनीहरूलाई रोडमा घिसारेर तोप हान्न जरुरी छ, तिनीहरूलाई कुनै पनि हालतमा बाँकी राख्नु हुँदैन। यहाँ भएको केही पनि होइन, यहाँ भएको भनेको सेटिङको सेटिङ, हरेक सरकारी ठाउँहरूमा सेटिङ गर्ने, भ्रष्टाचार गर्ने, मिलोमतोमा चल्ने।
अँ
आएको सुनहरू के थाहा 155 किलो आएको थियो कि 255 किलो आएको थियो कि कसलाई थाहा छ।
अँ
मिलोमतोमा जब एयरपोर्टमा तपाईँको यो कत्रो ठुलो सेटिङ अर्काको देशबाट लिएर आएको छ, कुन चाहिँ प्लेनबाट आयो, त्यो एयरपोर्टमा समेत त्यहाँ सेटिङ देखा परेपछि यत्रो ठुलो ब्रह्माण्डको सेटिङमा यहाँ शान्ति र पावर छ। आज 21 वर्षको एउटा युवालाई
भित्रबाट त उम्किसकेको, बाहिर आएपछि थाहा पाए होइन?
त्यही त भारी भयो नि त, भारी भयो, भाग्न सकेन, बोक्न सकेन, हल्का भयो त। 1 क्विन्टलभन्दा बढी बोक्दा बोक्दै पक्राउ पर्यो। त्यसमा पनि एकजनाले सुराकी दिएको रहेछ, किन भन्दाखेरि त्यो सुराकीको आधारमा उनीहरूले खोजबिन गर्यो, सेटिङ मिलेन, लेनदेन मिलेन, त्यसपछि यो काण्ड बाहिर आयो।
मिलेन, सेटिङ मिलेन।
त्यही भएर शरणार्थी काण्डमा हेर्नुहोस्, सरकारी कर्मचारी हो, तपाईँको पूर्व गृहमन्त्री जस्तो हो, तपाईँको ललिता निवासमा सबै सरकारी कर्मचारी र नेताहरू छन् हो, तपाईँको निर्मला पन्तको हत्यारा अहिलेसम्म पत्ता लागेको छैन हो, 33 किलोको सुन काण्डको अहिलेसम्म पत्ता लागेको छैन हो, व्हाइट बडी काण्डको अहिलेसम्म पत्ता लागेको छैन। यो देशमा कति धेरै भ्रष्टाचार भएको रहेछ र यो भ्रष्टाचार गर्ने को रहेछ त? सर्वसाधारणहरू विदेशमा गएर रेमिटेन्सले यो देश ढाक्दै गर्दाखेरि उनीहरू सरकारी कर्मचारीहरू चाहिँ आफ्नो ठाउँमा बस्दाखेरि आज पूर्व गृहमन्त्री सचिवहरू जस्तो आज चाहिँ तपाईँको ठुल्ठुला नेताहरू तपाईँको अहिले जेलमा परेनन्। को रहेछ नि त तपाईँको भ्रष्टाचार गर्ने?
अहिले पनि भन्छन् धेरै जनताहरूले भरियाहरूलाई नै समात्ने।
आज यो देश किन विकास भएन? आज यो देश किन विकास भएन? यो देशमा रोजगार किन सिर्जना भएन? आज यो देशमा नुनसम्म आज यो बन्न सकिरहेको छैन। सुन ल्याउन सकेको थियो, एउटा नुन बन्न सक्दैन थियो। यही प्रश्न म गर्न चाहन्छु, अगर प्रचण्डज्यूले राम्रो गर्न चाहनुहुन्छ भने तपाईँले यो काण्डलाई पर्दाफास गरेर देखाउनु। शरणार्थी काण्ड, तपाईँको ललिता निवास काण्ड अहिले आएर यो एक एक पोल खुलेको छ, पछि गएर एमालेको सरकार आउन दिनु, काङ्ग्रेसको सरकार आउन दिनु, अनि फेरि उनीहरूले यतापट्टिको पोल खोल्छ। यसरी यो देश चल्दैन। हामीलाई यो काण्ड हामीले हेर्नलाई यो मैले यो जनताले चुनाव लिएर यो भोट दिएको होइन, यो देशमा विकास समृद्ध होस् भनेर एउटा प्रतिनिधि जन्माएको छ। आज तपाईँले देख्न सक्नुहुन्छ बालेन्द्र शाहजीलाई, बालेन्द्र शाहजी एउटा मेयर भएर एउटा काठमाडौँलाई कति सुन्दर बाटोघाटोदेखि लिएर पार्किङदेखि लिएर फुटपाथको समस्यादेखि लिएर तपाईँको यो के भन्छ अरे बाटो बाटोमा फुलहरू लगाएर सजाउने पेन्टिङदेखि लिएर बाटोघाटो कलरफुल गर्ने तपाईँको हरेक कामहरू भइरहेको छ। कसरी भयो त? योभन्दा अगाडिको नेताहरूले किन गर्न सकेन? म प्रश्न गर्न चाहन्छु, नेपाली जनताको लास आएर यो देशमा रेमिटेन्स ढाकिरहेको छ, मन पनि गर्ने ललिता निवासमा तपाईँको चाहिँ शरणार्थी काण्डमा तपाईँको गृहमन्त्रीहरू जस्तो फसेछ, लाज शरम छैन यस्तो व्यक्तिहरूलाई।
विदेशमा रगत पसिना बगाउने ती दाजुभाइहरूले एउटा नोकिया मोबाइल ल्याउँदा पनि कति किचकिच हुन्छ।
तपाईँको रगत पसिना नोकिया मोबाइल ल्याउँदाखेरि तपाईँको किचकिच मात्रै हुन्छ। तपाईँको अहिले विश्वमा पनि यस्तो रेकर्ड छैन होला।
मोबाइलभन्दा बढी भन्सार तिराउँछन् यहाँ, कति कति लाचार छन् नेपाली।
एउटा तपाईँले यो विश्वमा कुनै देशमा यो काण्ड सुन्नु भएको छ? एउटा एयरपोर्टमा नियम छ यतिवटा मोबाइल मात्रै ल्याउन पाउने, यति मात्रै सुन ल्याउन पाउने,
नेपालीले नै नेपालीलाई ठगिरहेको छ अहिले।
यति किलो मात्रै सुन ल्याउन पाउने। सरकारीको समस्या हेर्नुहोस्, अरबौँ अरबौँ रुपियाँ खाएर भएको छैन। काण्डै काण्ड, जता पनि नेपाली जनता मात्रै मतलब फस्नुपर्ने, लुकेर बस्दिने, अर्काको देशमा गइदिने, भागिदिने मान्छेको एउटा ज्यामी काम गरेर, एउटा रिक्सा चलाएर, एउटा दोकान गरेर कमाएर ल्याएको पैसा आज सरकारीहरूले खाएर भागेका छन्। कति माइती घरमा अहिले पनि 200-300 को सङ्ख्या, हजारौँको सङ्ख्यामा आन्दोलन गरिरहेका छन्। जहाँ पनि नेपाली जनता पेलिनुपर्ने, मर्नुपर्ने, जेल जानुपर्ने। अहिले त्यस्तै कुरा गर्ने हो भने अहिले आएर बल्ल मलाई अलिअलि प्रचण्डज्यूको काम चाहिँ मलाई ठिक लागेको छ। किन भन्दा शरणार्थी काण्डलाई निकालेको छ, ललिता निवास काण्डलाई निकालेको छ, तपाईँको यो निर्मला पन्तको काण्डलाई पनि, बहिनीको काण्डलाई पनि निकाल्न कोसिस गरिरहेको छ। आज आएर धन्न हाम्रो मतलब कुनै पनि एउटा अहिले सरकार सही प्रकारले गएको कारणले न आज यो पक्राउ परेको वास्तवमा भन्ने हो भने मतलब हो कि होइन भन्नु न। त्यही भएर
सही सही भएको भए त एयरपोर्ट भित्रै पक्रिन्थ्यो नि, बाहिर आएर पक्रिनु पर्थ्यो त।
तपाईँको लाने मान्छे नै उहाँहरूको हुन्थ्यो, जे पनि हुन्थ्यो। अब यहाँ के भयो?
यहाँ त भन्छन् अर्थ मन्त्रालय र गृह मन्त्रालयको ठुलो चलखेल छ भन्छन् नि, यहाँ धेरैले इन्टरभ्यू पनि दिइराख्नु भएको छ। राजेन्द्रजी के भन्नुहुन्छ यो विषयमा?
अब यसमा के छ भन्दाखेरि हेर्नुहोस्, आज प्रधानमन्त्रीजी आफ्नो एउटा कार्यक्षेत्रमा बसेर होइन, उहाँले सबै ठाउँमा हेर्न सक्ने कुरा त भएन नि त। उहाँले एयरपोर्टमा पुगेर एयरपोर्टका कर्मचारी त्यहाँ खटिएका, प्रहरी प्रशासन त्यहाँ खटिएका, सम्बन्धित निकाय त्यहाँ लगाइएका सिसी क्यामेराहरू त्यहाँ भएका सम्पूर्ण प्राविधिहरू जुन चाहिँ एउटा सानो हामीले फलामको सुई ल्याउँदा समेत यसमा सुई छ भनेर देखिन्छ भनेपछि त्यहाँ टिटी गरेर कराउँछ भनेपछि त्यत्रो सुन तपाईँको 1 क्विन्टल 55 किलो ल्याउँदाखेरि नदेख्ने यी यहाँ यो एयरपोर्टमा भएका यी दलालहरू, यी भ्रष्टाचारीहरू, यी कर्मचारीहरूलाई म के भन्न चाहन्छु भने हिजोको दिनमा तपाईँको आजभन्दा 20 वर्ष अगाडि एउटा भरिया तपाईँको दीपक मल्होत्रा भन्ने एउटा भरिया जुन चाहिँ सुन तपाईँको ओसार पसार गर्ने भरिया, आज त्यही भरिया मालिक बनेको छ सुन कम्पनीको भनेपछि कसरी बनेको छ ल भन्नुहोस् त, कसरी बनेको छ?
टिट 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 गरेर कराउँछ त्यहाँ मेसिन।
भन्नुको अर्थ यो देशमा ठुला बडाले चेन र सानाले ऐन खेप्नुपर्ने भएको छ। आज एउटा कचौरा, स्टिलको कचौरा, तपाईँको स्टिलको चम्मचहरू हामीले चाहिँ भन्सारबाट ल्याउँदा एउटा गरिब एउटा आइमाई हुन्छ, गरिब आन्टीहरू आमाहरू जति पनि छन् दाजुभाइहरू, उहाँहरूले चाहिँ त्यो स्टिलको कचौरालाई चाहिँ यो नेपाल प्रहरीले, नेपालका यी सशस्त्र प्रहरी जो चाहिँ सीमामा खटिएका छन् उनीहरूले चाहिँ यो लान मिल्दैन भनेर त्यो स्टिलका कचौरा फालिएका भिडियोहरू आएका छन्, खोसिएका छन्। एउटा जबकि दिनभरि त्यो स्टिलको कचौरा बेचेर आफ्नो घरमा चुलो बाल्ने त्यस्ता यी काम गर्ने सामान्य नागरिकहरूलाई चाहिँ उहाँहरूले चाहिँ खोज्ने, उनीहरूबाट त्यो कचौरा, स्टिलका कचौरा खोज्ने। तर यत्रो सुन तपाईँको यो देशमा भित्रिँदाखेरि यिनीहरू के कानमा तेल हालेर बसेका छन् यो देशका कर्मचारीहरू?
ल म के भन्न चाहन्छु भने आज यो देशमा हामी युवा जनशक्तिहरू आफ्नो देशमा आफूले पढेको शिक्षा र एउटा सिकेको सिप अनुसारको रोजगारी नपाइरहँदा हामी आज विदेशिनु परेको छ, हातमा पासपोर्ट लगेर। त्यही विदेशमा हामीले वर्षौँ हामीले मेहनत गरिरहँदा, हाम्रो खुन पसिना बगाइरहँदा हामीले पठाएको रेमिटान्सले यो देश धानिएको छ, देश चलेको छ। यो देशका नेताहरू चाहिँ जनताको खुन पसिना चुसेर रजै गरिरहेका छन्, सोफामा बसेर हाहा र हु गरिरहेका छन्, यो देशलाई चाहिँ मजाकमा उडाइरहेका छन्। भनेपछि आज त्यही विदेशबाट आएको नागरिकले एउटा सानो मोबाइल फोन बोक्न नपाइने, सानो एउटा सुन ल्याउन नपाइने आफ्नो आमाको लागि, आफ्नो श्रीमतीको लागि
आज त गृहमन्त्री, आज त
जसले चाहिँ यो देशलाई रेमिटेन्सले धागिरहेको छ, यिनीहरूलाई चाहिँ दुःख दिने,
भनेपछि यी देशका यी भ्रष्टहरू, यो नेताहरूले गर्दा आज यो अवस्था सिर्जना भएको हो नि। तपाईँ हामी जस्ता युवा जनशक्तिहरूले त्यहाँ चाहिँ खुन पसिना गरेर हामीले मेहनत गरिरहनु, हाम्रो सास आउला कि नआउला, लास आउला कि नआउला भन्ने त्यस्तो अवस्थामा हामी काम गर्नुपर्छ। त्यत्रो टन्टला तपाईँको 50-60 डिग्रीमा काम गरिरहनुपर्छ। यहाँ हामीले चाहिँ पैसा पठाएर यिनीहरू चाहिँ मोजमस्ती गर्ने। आज यो देशमा ल हेर्नुहोस् त, यदि यस्ता काण्डहरू हिजोका दिनमा पनि नआएका होइनन्। हेर्नुहोस् तपाईँको वाइबडी काण्ड, तपाईँको एनसेल काण्ड, तपाईँको यति ओम्नी काण्डहरू, कति काण्ड थिए देखे, तर आए यी काण्डहरू आए। तर यहाँ के भयो, यी काण्डको अन्तिममा के भयो भन्दाखेरि राजनीतिकरण गरिन्छ। हेर्नुहोस् आज यो म के भन्न चाहन्छु, यदि यो अवस्थामा आजको समयमा यो सुन जसरी
यो काण्डको चाहिँ अब के होला त, टुङ्गो लाग्ला र यो काण्डको? को रहेछ असली मालिक भनेर पत्ता लगाउला त नेपालको यो नेपाल प्रहरीले?
किन लाउन पर्ने, यदि लाउँदैन भने हेर्नुहोस् हामी जान्छौँ, त्यो एयरपोर्टमै जान्छौँ हामी।
अनुसन्धान गर्नु पर्यो नि।
कसले हो हेर्नुहोस् यो भ्रष्टाचार गर्न खोजेको कसले हो? हामी जस्ता सामान्य नागरिकको सुन, सानो सुन खोसिरहेको, सानो मोबाइल खोसिरहेको, यस्तालाई जिउँदै सडकमा ल्याएर हामी पनि जलाउन सक्छौँ। हेर्नुहोस् जलाउने हो, किन नजलाउने?
जिउँदै जलाउने।
आज हामी नागरिकहरू हामीले चाहिँ मर्न पर्ने भनेपछि तिनीहरूले चाहिँ किन रजाइ गर्न पर्ने? छोड्दैन हामी यस्ता।
आज त।